आदरणीय मित्रहरूमा अभिवादन। तपाईँलाई म आज बाटोमा आउँदै गर्दा म यो बाटोमा एकछिन मेरो बाइकलाई रोकेर म तपाईँलाई एउटा फल देखाइरहेको छु है। ऐसलो देख्नुभएको तपाईँले? ऐसलो, यसलाई चाहिँ ऐसलो भनिन्छ। मैले टिपेर राखेको छु, हेर्नुहोस् न। के तपाईँले ऐसलो खानुभएको छ? म खाइहाल्छु है त ल। वाउ, वर्षौँ पछि, वर्षौँ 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 पछि ऐसलो खाइराखेको छु। अब तपाईँलाई म ऐसलोको बोट देखाइराखेको छु है त। सायद तपाईँले धेरैले देख्नु भएको छ, कति देख्नु भएको छैन। म जङ्गल जाँदैछु यहाँनिर। यो चाहिँ ऐसलोको बोट अनि ऐसलोले फलेको हेर्नुहोस् न यहाँ। यसरी फल्छ। यहाँ त झन् धेरै रहेछ। म अब यो यसमा चाहिँ ऐसलोको बोटमा चाहिँ बेसी काँडा हुन्छ क्या, त्यसले गर्दा टिप्नु असुविधा हुन्छ। यसरी फल्छ, साह्रै स्वादिष्ट हुन्छ। केटाकेटीमा जङ्गलमा साह्रै खान्थ्यौँ, यहाँसम्म कि हामी त बट्टा बोकेर जान्थ्यौँ र बट्टाभरि लिएर खान्थ्यौँ। अति नै स्वादिष्ट हुन्छ, प्योर जैविक हो। अनि आज म बाटोमा आउँदै गर्दा यो ऐसलो देखिसकेपछि रोकेर टिपेर खान मन पऱ्यो अनि खाइ पनि हालेँ। अनि तपाईँलाई पनि यो ऐसलोको भिडियो साझा गरिराखेको छु। यो ऐसलो खाँदै गर्दा र ऐसलोलाई फोटो खिच्दै गर्दाखेरि मलाई केटाकेटीको बाल कविताको याद आयो। त्यो कविता तपाईँलाई म दुई लाइन चार पङ्क्ति छ, म तपाईँलाई सरसर्ती सुनाइदिन्छु है त। त्यो कविता यस प्रकार छ। ऐसलोको झ्याङमा बुढो स्याल बसेछ, तरुनीले देखेछ भोटे कुकुर ल्याएछ, भाउ भाउ गरेछ। Thank you.